स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर विविध विषयमा जानकारी गराउँदै आइरहेका छौँ। आज हामी यहाँलाई दक्षिण मोहडाको जग्गामा अर्थात् दक्षिण मोहडाको घरमा मुख्य द्वारको स्थिति के कस्तो रहन्छ भन्ने विषयमा जानकारी गराउँछौँ। मुख्य द्वार कुनै पनि घरको महत्त्वपूर्ण स्थान हो। हरेक कुरा महत्त्वपूर्ण रहन्छ, तर मुख्य द्वार भनेको पहिलो प्रभाव क्षेत्र हो। कुनै पनि घरमा पस्दाखेरि, कुनै पनि घरको कुनै पनि कम्पाउन्डको एरियामा हामी प्रवेश गर्दाखेरि मुख्यद्वार एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहन्छ। मुख्यद्वार राम्रो ठाउँमा भइदियो भने यसको सकारात्मक प्रभाव पनि वृद्धि हुन्छ। घरमा केही वास्तु डिफेक्ट हुँदाहुँदै पनि सही ठाउँको प्रवेशद्वारले नकारात्मकपनमा केही न केही कमी गरेर राखेको हुन्छ। यसको मतलब मुख्य द्वारको वास्तु मिलाएर अन्य जुन भित्री कुरालाई चाहिँ सामान्य बिगारे पनि हुने रहेछ, यो अर्थ चाहिँ यसको लाग्दैन। यदि सही ठाउँको मुख्य द्वार छ भने बढी प्रभाव चाहिँ पारिराखेको हुन्छ र यदि गलत ठाउँमा मुख्यद्वार रह्यो भने यसको नकारात्मक प्रभाव चाहिँ बढी रहेको हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा कुनै पनि जिज्ञासाहरू राख्न मन छ भने वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। यहाँका विविध प्रकारका वास्तुसँग सम्बन्धित जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यहाँको जिज्ञासाको समाधान गर्ने कोसिस हामी यसै कार्यक्रम मार्फत गर्दै नै जानेछौँ। केही समय लाग्न सक्छ, धैर्यतापूर्वक कार्यक्रम भने नियमित हेर्नुहोला। दक्षिण मोहडाको जग्गाको विषयमा कुरा गर्दाखेरि यदि यहाँको जग्गा अथवा घर दक्षिण मोहडाको छ भने दक्षिण मोहडाको जग्गा पनि आफैमा प्रभावशाली रहन्छ। धेरै मानिसमा कस्तो खालको भ्रम पनि फैलिएको छ भने पूर्व उत्तर मोहडाको जग्गामा मात्रै वास्तुको नियम अवलम्बन गर्न सकिन्छ र दक्षिण मोहडाको जग्गा वास्तुको हिसाबले नकारात्मक मानिन्छ भन्ने खालको कुराहरू पनि धेरै सुन्न पाइन्छ व्यवहारिक रूपमा। तर वास्तविक कुरा त्यस्तो होइन। दक्षिण मोहडाको जग्गामा पनि संसारमा अरबौँ मानिसहरू रहेका छन् र तिनीहरू आर्थिक, सामाजिक र मानसिक रूपमा समृद्ध पनि रहेका छन्, जुन हामी प्रत्यक्ष रूपमा देख्न पनि सक्छौँ। यसको मतलब दक्षिण मोहडा आफै प्रभावशाली हो र वास्तुको नियम यदि त्यो ठाउँमा अवलम्बन भएको छ, प्रयोग गरिएको छ भने अन्य स्थानभन्दा दक्षिण मोहडाले आर्थिक रूपमा, सामाजिक रूपमा अझै प्रभावशाली पार्न सक्छ। मात्र वास्तु नियमलाई हामीले सही ढङ्गबाट अवलम्बन गर्नुपर्ने हुन्छ। मुख्यद्वार साउथ वेस्टमा, विशेष गरेर दक्षिण भागमा, मुख्यद्वार विशेष गरेर दक्षिण भागमा राख्ने केही महत्त्वपूर्ण स्थान रहेको हुन्छ। दक्षिण मोहडाको जग्गा यहाँको रहेको छ भने त्यो जग्गाको लम्बाइ अथवा चौडाइ दक्षिण भागमा जति पर्छ लम्बाइ अथवा चौडाइलाई बराबर 9 भागमा लगाउने। र हामीले जुन नियम यो ठाउँमा भनिरहेका हुन्छौँ त्यो नियम 0 डिग्री नर्थ भएको अवस्थामा हामीले यी कुराहरू गरिरहेका छौँ। किनभने दक्षिण मोहडाको जग्गामा यदि जग्गा टिल्ट अथवा ढल्किएको अवस्थामा छ भने यसको प्रभाव केही फरक रहन सक्छ, जसलाई हामी विदिशाको प्रभाव भन्छौँ। विदिशाको प्रभावको विषयमा हामी आउँदा कार्यक्रमहरूमा जानकारी गराउँदै नै जानेछौँ। सर्वप्रथम पूर्वबाट दक्षिण मोहडाको जग्गामा पूर्वबाट पश्चिमतर्फ लाग्दाखेरि पहिलो कोठा जसलाई अनिल भनिन्छ त्यो ठाउँमा मुख्य द्वार रहेको छ भने सन्तानमा बाधा, सन्तानमा विविध प्रकारका समस्याहरू पाएको हामीले देख्न सक्छौँ। त्यस्तै दशौँ पूर्वबाट पश्चिमतर्फ दोस्रो र वास्तुचक्रको हिसाबले दशौँ कोठा जसलाई पुखा भनिन्छ, यो ठाउँमा यदि मुख्य द्वार रहेको छ भने परिवारमा सकारात्मक प्रभावको कमी पाउँछौँ। परिवारमा शङ्काको प्रवृत्ति बढ्न सक्छ। एकले अर्कालाई विश्वास नगर्ने प्रवृत्तिले गर्दाखेरि त्यो घरको पारिवारिक स्थितिमा विचलन आउन सक्छ। त्यसकारण यदि दशौँ स्थानमा अथवा चाहिँ पुखाको स्थानमा मुख्य द्वार छ भने यसलाई जति सक्दो परिवर्तन गर्नुपर्ने हुन्छ। 11औँ वितथ, यस ठाउँमा मुख्य द्वार हुँदाखेरि नीच स्वभावमा वृद्धि, यो पनि त्यति राम्रो मानिँदैन। कतिपय अवस्थामा वास्तुमा यो गेट राखेको हामीले पाएका छौँ, त्यति राम्रो रिजल्ट यसको पाउँदैन। र 12औँ यो चौथो स्थान हो, पूर्वबाट पश्चिमतर्फ दक्षिणको भागमा 12औँ स्थान वृक्षत, यस ठाउँमा यदि मुख्य द्वार रहेको छ भने अत्यन्त प्रभावशाली रहन्छ। धन तथा खानपानमा वृद्धि, यो दुवै कुरालाई चाहिँ वृद्धि गरिराखेको हुन्छ। कलियुगमा धनद्वारा विजय प्राप्ति भनिन्छ। धनको महत्त्वपूर्ण स्थान रहेको छ कलियुगमा। त्यसकारण यदि वृक्षको स्थानमा मुख्य द्वार रहेको छ भने धन सम्पत्ति सम्पन्नतामा अत्याधिक वृद्धि भएको हामीले पाएका छौँ। तर विशेष गरेर त्यो घर बनाएको एक वर्षभन्दा पछिल्लो समयमा यस्ता प्रभावहरू चाहिँ बढेको हामीले पाएका छौँ, एक वर्षभन्दा पछिल्लो समयमा अघिल्लो समयको तुलनामा। त्यसकारण यदि वृक्षको स्थानमा यदि मुख्य द्वार रहेको छ भने तपाईँहरू निकै नै भाग्यमानी रहनुहुन्छ र यदि सम्भव हुन्छ भने अन्य स्थानमा छ भने पनि यो स्थानमा यहाँले मुख्य द्वारलाई स्थापना गरिदिनु होला। सम्भव भएसम्म यो नियमलाई यहाँले अवलम्बन गरिदिनु भयो भने आर्थिक पक्षमा यहाँलाई समृद्धितर्फ अगाडि बढ्नको लागि सहयोग गर्छ।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
त्यस्तै यमको स्थान 13 नम्बरमा स्वभावमा चिडचिडापन बढ्ने, मानिस रिसा हुन्छन् घरमा, साना साना कुराले पनि बढी इरिटेट हुने हुन्छन्। भनेको मुख्य द्वारको स्थिति गलत छ भने त्यो चिडचिडापनलाई वृद्धि गर्नको लागि सहयोग गरिराखेको हुन्छ। यहाँले एकदमै विचार गर्नुहोला। त्यतै 14 गन्धर्वको स्थान, अरूले आफूलाई गरेको गुण नदेख्ने। धेरै स्वभाव कस्तो हुन्छ भने आफूले अर्कालाई गरिन्छ देख्दैन भनेर हामी भन्छौँ, तर अर्काले गरेको हामी पनि देख्दैनौँ। हामी पनि कहिलेकाहीँ चाहिँ अनकन्सियस भइरहेका हुन्छौँ। यदि मुख्य द्वारको स्थिति गलत छ भने यी खालका प्रभावहरू देखिन सक्छन्। त्यस्तै 15मा भृङ्गराज, यदि यो स्थानमा मुख्य द्वारको स्थिति रहेको छ भने धनमा कमी गराउँछ, अभाव जहिले पनि, र सम्पन्न हुँदाहुँदै पनि, प्रशस्त पैसा सम्पत्ति हुँदाहुँदै पनि अभावको सृजना हुन सक्छ। त्यो सम्पत्ति हामीले खर्च गर्न नसक्ने अवस्थाहरू हामीले पाएका छौँ। यदि 15 अर्थात् भृङ्गराजको स्थानमा मुख्य द्वारको स्थिति रहेको छ भने। त्यतै 16 मृगको स्थान, यस ठाउँमा मुख्य द्वारको स्थिति रहेको छ भने बच्चाहरूमा विशेष समस्याहरू हामीले पाएका छौँ। कस्तो खालको समस्या रहन्छ भने बच्चाको रेखदेख र संस्कार राम्रो नहुने। कतिपय अवस्थामा हामीले हाम्रो बच्चालाई संस्कारी बनाउनको लागि अनेक त्याग गरिराखेका हुन्छौँ, अनेक पैसा खर्च गरिरहेका हुन्छौँ, समय खर्च गरिरहेका हुन्छौँ, त्यो खालको टिचरहरू हामीले उपलब्ध गरिरहेका हुन्छौँ, तैपनि बच्चामा चेन्ज हामी देख्दैनौँ। एउटा यसको कारण भनेको मुख्य द्वार यदि गलत ठाउँमा छ भने यो खालको समस्या देखिन सक्छ, विचार गर्नुहोला यहाँले। त्यस्तै 17 नम्बर अर्थात् पितरको स्थान, यो ठाउँमा मुख्य द्वार रहेको छ भने सन्तानलाई नै कष्ट गराउँछ, विविध प्रकारका समस्याहरू चाहिँ देखिराखेको हुन्छ। हजुर दर्शकवृन्द, हामीले आज यहाँलाई दक्षिण मोहडाको घरमा मुख्य द्वारको स्थिति के कस्तो रहन्छ, कुन ठाउँमा मुख्य द्वार रहँदाखेरि त्यसको प्रभाव के कस्तो रहन्छ भन्ने विषयमा जानकारी गरायौँ। यदि यहाँको जग्गा दक्षिण मोहडाको छ भने मुख्य द्वारमा विशेष ध्यान दिनुपर्ने हुन्छ। जसरी हामी पूर्व र उत्तर मोहडाको जग्गामा गेटको स्थिति एउटा सृजना गर्छौँ, गेट राख्छौँ, स्थापना गर्छौँ, मुख्य द्वार राख्छौँ, त्योभन्दा दक्षिणतर्फको गेट अथवा चाहिँ मुख्य द्वार केही सानो बनाउनु पर्ने हुन्छ। आजकल हरेक घरमा गाडीहरू हुन्छन्, सवारी साधनहरू हुन्छन्। सवारी साधनको लागि कमसेकम 10 फिटको गेट बसिराखेको हुन्छ र ठुलो गेट वास्तुको नियममा राख्न पाइँदैन यदि दक्षिण भाग छ भने। र यसको एउटा चाहिँ महत्त्वपूर्ण कुरा यहाँले केमा ध्यान दिनुपर्ने हुन्छ भने ठुलो गेट त्यसलाई चाहिँ सकभर बन्द गर्ने र जुन हामी रेगुलर इन्ट्री गर्ने एउटा जुन गेट हुन्छ, मुख्य द्वार हुन्छ, त्यो द्वार चाहिँ सही स्थानमा निर्माण गर्ने, बनाउने गर्नुभयो भने पनि सकारात्मक प्रभाव यहाँले पाउन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, हामीले मुख्य द्वारको सम्बन्धमा दक्षिण मोहडाको जग्गामा के कस्तो रहन्छ भन्ने विषयमा जानकारी गरायौँ। वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तु लिएर आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर हामीलाई पठाउन सक्नुहुन्छ। यहाँले फोटो तस्बिरहरू पनि पठाउन सक्नुहुन्छ। कृपया तस्बिर पठाउँदाखेरि पूर्व अथवा उत्तर इन्डिकेट गरिदिनु होला, सङ्केत गरिदिनु होला। हामीलाई एनालाइसिस गर्नको लागि सजिलो हुन्छ, किनभने हामीले त्यसका केही थ्रीडीहरू पनि बनाउनु पर्ने हुन्छ यहाँलाई क्लियर रूपमा बुझ्नको लागि। र यहाँले पठाउनु भएको तस्बिरलाई हामीले थ्रीडीमा कन्भर्ट गरेर अरूलाई पनि सहयोगी होस् भन्ने हेतुले हामीले केही विशेष मेहनत त्यसको लागि गरिरहेका हुन्छौँ। सही ढङ्गले यहाँले हामीलाई तस्बिर पठाउन सक्नुहुन्छ। आजको समय सिद्धिसकेको छ। आउँदा दिनहरूमा थप नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। मङ्गलम।